खोली तर्नु पानीमा पसेर, पानीमा पसेर सकिँदैन किनारमा बसेर, म त बागलुङ बिना मारेको, म त बागलुङ बिना मारेको। एउटै कुरा सोध्नु छ सानोलाई, मेरो माया किन मारेको? एउटै कुरा सोध्नु छ सानोलाई, मेरो माया किन मारेको? सन्ध्याकालीनको सबैजनालाई नमस्ते। कता कता कहाँ कहाँ के के गर्दै हुनुहुन्छ? म त अब यस्तै जङ्गलवासी मान्छे, जङ्गलमै छु अहिलेसम्म। तपाईँहरूको के कस्तो छ बताउनुहोस्। भिडियोतिर नआएको के भिडियो हालिराख्नु भन्ने पनि हुन्छ, के बोलिराख्नु, अब त्यस्तै हुन्छ। कहिलेकाहीँ यसो बोलौँ दुई चार शब्द भन्ने हुन्छ, त्यही भएर आएँ। अब भन्दै गर्दा देशमा खिचडी पाएको साथी हो, खिचडी पाएको। अब मधेसका मुख्यमन्त्री सरोज यादव हुन् कि के हुन्, राति 4 बजे शपथ लिने, अनि त्यहाँ अब के के गरेका छन् अरू दलले, त्यो छाडी त आज भन्न भएका छन् यो आतङ्ककरण इन्डिया हो भनेर। अब त्यता पनि लैसके कुरोकानी भनेको देश कहाँ जाँदैछ। अब रासोपाबाट सुमना श्रेष्ठ पहिल्यै निक्लिनु भयो पार्टीबाट, अब सन्तोष परिवार जीवन निक्लिएको अवस्था देखियो। अरू अरू अब एमालेबाट छुटेका फुटेका कता कता भन्ने चाहिँ 65 वर्षदेखि उँभोका बड्डाहरू जेन्जी टोली बनेर अब 72-73सम्मका बड्डाहरू नेपाल कम्युनिस्ट पार्टी भनेर त्यता भेला भएको देखिन्छ। एमाले अब मुद्दा त दायरी गरेकै छ संसद पुनर्स्थापना भनेर। अब अदालतले छिटै आउँछ निर्णय पनि कता कता के के भनेको समाचार सुनियो। अब ऊ आन्दोलनमै निक्लियो भनेपछि 12 वर्ष ढुङरुङमा राख्दा पनि कुकुरको पुच्छर बाङ्गाको बाङ्गै भन्ने कुरा पुरानो उखाने टुक्का हो। सत्यता पनि यही हो, यथार्थ पनि यही हो साथीभाइ हो। यिनी सुध्रिनेवाला छैनन् कोही पनि। यसको मतलब उनीहरूलाई भनेको अहम त भावनै चाहिँ भयो, ब्याक हट्ने कुरो छैन, कताबाट के हुन्छ अगाडि चाहिँ बढ्ने कुरो भयो। अरू यिनीहरूले भाषण गर्दा जति पनि देशको लागि हो, हामी जनताको लागि हो, हामीलाई पद चाहिएको छैन यान त्यान भनेको 90% नेताले जति पनि भाषण गरेका छन्, अब अन्तर्वार्ता दिएछन्, 90% नेताले जुनै पनि पार्टीको होस्, मैले देश बनाउने हो, जनता हेर्ने हो भन्ने मात्र बोलेका भिडियोहरू च्यातिपिति देखिन्छन्।
अब कोहीले पार्टीको चटारो छ, यहाँ त अब भोटरभन्दा पार्टीको दल पो धेरै हुने जस्तो छ। दल खोलेर के गर्ने खोजेको हो त्यो नेपालमा? अब एउटै दललाई सञ्चालन गरेर राम्रो निकास दिएर त्यसको सिद्धान्त के हो अगाडि बढे त एउटै पार्टी भयो नि त। पार्टी सार्टी खल्ली बल्ली यहाँ भनेका सबै अवसरवादी देखिए। यिनीहरूका के हुन् भनेपछि नौटङ्की मात्रै हुन्। यो पार्टीमा यस्तो यस्तो भयो, यहाँ यसले ओली लखटो, उता ओली लखटो होइन, अर्को पार्टी दर्ता गरो, नभए अर्को पार्टीमा गएर घुस्यो, त्यहाँ गएपछि पक्कै अब केही न केही पद मिल्छ, पदको लागि मरिहत्ते गर्दैछन्। अब जेनजी भनाउँदाहरू त छपाकछिपिक लगाइहाले। कता रक्षा बमको पनि एउटै भिडियो देखेँ है मैले, त्यो अब कसैले एआईले बनाएको भिडियो भए त के जानौँ, नत्र जेनजीको माग प्रत्यक्षकारी थियो र थिएन भनेको एउटै शब्द मात्र त्यो पनि देखियो। भनेपछि अब यिनीहरू आफ्नै मुखको शब्द हो भनेपछि के को लागि त्यहाँ लिडर हुन गए, के यिनीहरूको माग हो, यो पनि अत्तोपत्तो सलाम सिलिम भयो। अब भनेको मरो त मरो, को मरो, गरिब मरो, सबसे निम्न वर्गको मान्छे मरो। त्यो भनेको तिनीहरूको लागि कहिले केही हुनेवाला पनि छैन, न भएको छ। त्यो भनेको ठुल्ठुला यिनी जस्तै देउवा बाको घरमा आगोलागी भयो, त्यो भ्रष्टाचारीको पैसा कति डढे, सुनचाँदी पनि थिए होला, उहाँलाई के फरक पर्छ? बाहिर कति छन् पैसा होइन, कता कति छन्, के फरक पर्छ मलाई? कसैका 5 स्टार होटल जले, कसैका महल जले, तिनीहरूसँग जति पनि पैसा छ के एउटा भिडियोमा आएर बोल्न अब यान त्यान यस्तो उस्तो भन्न त्यो अलग कुरा हो, नत्र जति पनि पैसा छ तिनीहरूलाई के फरक पर्छ? रेट डबल हानिदियो, के गर्यो, उठाइहाल्छ। ठुल्ठुला माडेहरूको अब बिजनेस डामाडोल भयो, एकचोटि भयो, अर्कोचोटि चौबल रेट थोकिदियो, उठाइहाल्यो उसले। मरो को मरो भनेको लास्टमा गएर जो निम्न वर्गको व्यक्ति छ त्यही चाहिँ मरो के। माओवादीको द्वन्द्वकालमा पनि चलाक चोर डाँका जस्ताले त अब लुटपाट गरे, घर गाडी सबै जोडे नि त। सबैभन्दा तलको भनेको त्यो गोली खाएर बसेको हो। अब कसैका लास नसास मान्छे हराएका छन्, भेटिएका छैनन्, त्यतिखेर पनि त कुन छ? प्रचण्ड गयो, प्रचण्ड गएर 9 महिना सरकारी चल्दा आफ्ना नाता नाति को को के छन् तिनलाई बनाएको त हो। अहिले अब के को फुइलाउँदै त्यहाँ हिँड्न पऱ्यो के? अझै म नेपाल देशलाई माया गर्छु, यो बचाउँछु त्यो बचाउँछु भन्दै कसको आँखा छारो हाल्न पऱ्यो त? छर्लङ्गै देखिएको छ। सबै आफन्तवादी हुँदा त यो भ्रष्टाचार भए हो हाम्रो देशमा। पार्टी खोले अनि समानुपातिक के भने पार्टीमा घुसिएपछि त्यहीँबाट मन्त्री सांसद यिनी पड्काउनु पाए, अवसरवादी भए। अब कसैले चिन्ने नचिनेको मान्छे पनि पार्टी दर्ता गरेर अलिकति थोरै हुन त त्यहीँ अब मन्त्रालयमा सांसद हाल्न चाहिँ बोलेको देखियो, त्यहाँ न लेखेको त्यहाँ बोल्न आउँछ न भाषा आउँछ, नेपाली भाषा शुद्ध आउन नभए यिनलाई कुरा गर्ने पनि भन्छन्, यति हजार भोट लिएर जनताले दिएर आएको म यो गरेका पनि भन्छन्। भुत्लो माङ के हुने हो यो भनेको त्यही दलीय प्रणालीबाट गए, त्यहाँपछि पार्टी नौटङ्की लुतो उस भयो, समानुपातिक भने त्यहाँ अब पार्टीलाई जिताउँदा कोटा पाइहाल्यो, पाएपछि अब त्यसरी हुँदा देश खत्तम भयो। अब प्रत्यक्षकारी कार्यकारी निर्वाचन भनेका पनि अब चुपचाप लगाइसके।
अब सुशीला कार्कीले त अब पहिले भनिसक्नुभयो, उहाँको बोली पनि त्यही छेपारो रङ फेरे चाहिँ त्यही रवि लामिछानेको नि कुरा गर्ने हो भने पहिला उहाँबाट उहाँ दुःख दिएछ, उहाँबाट उहाँ दुःख दिएछ भन्ने कुरो भयो। त्यहाँ उहाँ कुर्सीमा गइसकेपछि तिनी पाइ पाइ मकै बेचेर एक एक रुपियाँ कमाएर जोडेका पैसा तिनी खाएर भनेर त्यस्तो शब्द निक्लो त्यो। अब त्यस्ता मान्छे 90% मान्छे छ भने चाहिँ 10% सही मान्छे होला है, त्यो दलमा होला, सरकारी कार्यालयमा होला, कहीँ पनि होला, केही होला, 10% मात्रै मान्छे सच्चा होला कि, नत्र जो पनि भनेको छेपारोले रङ फेरे चाहिँ त्यहाँ गएर फेर्ने हैछन्। भनेपछि देउवाबाट आएका पनि आउनलाई त हिजो शुक्रबारको फ्लाइट भएर आयो भन्ने त खबर आयो। अब त्यो पार्टीको हत्तोपत्तो केही थाहा छैन। अब के हो कसो हो हुन त अरूको फेरि उपति पनि हुन्छ क्या। अब मन्त्री सन्त्री भएका छन्, अब युवा नेता पनि छन् भन्छन्, कोही बाख्रा चोर छन्, कोही के चोर, अब त्यहाँ छन् त छन्, तिनीहरूको केही सिप लागेन। अब तिनी 30-40 वर्षदेखि राजनीति खेल्दै आएका तिनीहरूको भनेको दिमाग चलेको छैन भनेपछि अहिलेका जेनजी भनेको भाङभुत्तो त्यहाँ एकछिन पत्रकारसँग त्यहाँ बोलेर त भिडियो बनाएर ट्याउ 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 बोलेर के भुत्लो हुन्छ र? देश चलाउने भन्ने कुरा त्यत्तिकै हुने हो र? अब त्यो पनि खै गरेछन् भने हेरौँ लाग्यो रे। 50% जेनजीलाई भन्छन् जौनु पार्टीले पनि जेनजीलाई अगाडि हालेर त्यसका माग पुरा गर्नलाई यसरी उसरी भनेका देखिन्छन्। कुराकानी बुझ्दा नेपाल कम्युनिस्ट पार्टी अब यो अनि प्रचण्डहरूको एक टोली, अर्को टोली यो काङ्ग्रेस र एमालेको गठबन्धन वामगठन गरेर भने त्यही दुइटाको होला जस्तो छ। यिनी 127-40 दल कतिपय, अर्को भनेको केही भुत्लो उखान्नेवाला छ जस्तो लागेको छैन। अब कति लाखले त भोटर कार्ड पनि बनाएका छन्, जस्तै 18 वर्षका जेनजीहरूले। अब तिनीहरूले कसलाई हो भोट हाल्ने त्यहाँ? जेनजीको कोही मान्छे त्यहाँ उठेको छैन। यो दललाई हाल्न पऱ्यो, त्यहाँ फकाइ फुलै गर्छ, भोट यसलाई हालेर जाम, त्यहाँबाट उहाँ संसदमा गएपछि हामीले मिलाउँछौँ भन्छन्। त्यहाँपछि संसदमा गएपछि संसद बुर्क उठिन्छ, त्यही पुरानो हुन्छ सबै। यसो भइसकेपछि अब यता खडा हो भन्ने जेनजीलाई तिनी भिडियोको क्लिप हेर्ने, लाइन लगाउने, चल भाइ खोरमा चल, मर्ने त मरिहाले। अब 76 जना कति हो मरेको, त्यही पनि 45 जनाको मात्रै त्यहाँ घोषणा गर्दा सरकारले। अब त्यो के हो, सबैको गर्नु नहुने हो कि के छ अब त्यहाँ प्रक्रिया, त्यो त मलाई त थाहा भएन। मरेका सबैको गर्नुपर्ने हो त्यो त। अब भनेपछि 2500-2600को हाराहारीमा घाइते पनि छन्, कसैको के छैनन्, कसैको कति गरी लागेका छन्, कसैको के छन्, अब त्यस्ता पनि छन्। अब तिनी पनि भर्खर नियम कानुन त के के बनाइएको छ, अब कार्ड सार्ड पनि बनाएको छ रहेछ। भोलि अब भोलि देउवाको फेरि सरकारमा त्यहाँ जाँदा त कुरो के आउने भयो, 23कोलाई छोडेर अझ 24का आन्दोलनकारीलाई छोप्दै कटघराभित्र दायरामा आउने सङ्केत देखियो। भनेपछि अर्को कुरा भनेको देश ध्वस्त पार्ने भयो। अब एमाले त्यस्तरी उसो गर्दै गर्दा कता अब राजावादी खाजावादी उता दुर्गा प्रसाईको पनि 27 बुँदे हो कि 21 बुँदे मागपत्र, अझ संविधान खारेज, हिन्दू राष्ट्र के के माग थिए, त्यो अब हुने कुरै भएन। यो सरकारको बाउको होइन त्यो देश भनेको, सबै जनताको सहमतले हुने कुरो हो। त्यहाँ गृहमन्त्री प्रधानमन्त्रीले यो गराइदिए भनेर हुने कुरो भएन। त्यसले त्यो गर्ने कुरा पनि भएन। त्यता पनि आन्दोलन।
अब जेनजीको माग पुरा नभए अब रहेका भुत्लाभाङहरू अब जेनजीहरू पनि आन्दोलनमा आउने। अब आन्दोलन आएर के गर्ने हो? देश त पहिले सखाप पारिहाले, भुत्लाभाङ केही छैन। अब रहेका मान्छेमा हानाहानी गर्ने, मर्ने मार्ने, देश अन्धेरतिर हाल्ने। त्यहाँपछि कपलक्क इन्डिया आउँछ कि चाइना आउँछ कि अमेरिका आउँछ, सेना आउँछ, नेपालको देश हटाउने तत्त्वमा गराए, त्यही तत्त्वमा आइरहेछन् यिनीहरू गाइस। ल आज यसो म त यिनी यहाँ तान्द्रा बाँध्न पर्छ यो सिमीको लागि। यसो बाँध्छु भनेको रात पनि पर्न लाग्यो, अब रुमतिर लाग्न पर्यो। तपाईँहरू पनि अब गाई बाख्रा चराएर फर्किने बेला भयो होला है भन्दै यो भिडियोबाट यहीँ बन्द गर्न चाहेँ गाइस। Okay, bye bye.